दर्शकवृन्द, दाङमा एउटा निकै नै रहस्यमय भएको गुफा फेला परेको छ।
लगभग 12 बजेको समयमा एकदम चाहिँ ढेङ्ग्रो ठटाउने, पुरा चाहिँ झाँक्री बस्ने होइन, घन्टहरू बजाउने, मान्छे चाहिँ केही नदेखिने, फेरि धामी झाँक्री त्यो घन्टहरू चाहिँ ढेङ्ग्रोहरू चाहिँ बजाउने, तर आवाज चाहिँ एकदम आछ, तर हेर्न आउने बेला केही पनि छैन।
त्यो आवाज चाहिँ जङ्गलमा आइरहेछ।
हेर्नुहोस्, एकदम अदृश्य, तपाईँको चाहिँ मान्छे केही देखिँदैन, त्यहाँको मान्छे जनावर केही देखिँदैन।
कहाँबाट?
यहाँ त रुद्राक्ष मालाको आकृति पनि छ के बड्डा।
खै खै
दर्शकबिन यो देख्न सक्नुहुन्छ, यहाँनिर रुद्राक्षको आकृति छ।
कहाँ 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 भन्नुहोस् त खै सर।
यहाँनिर यी शिवलिङ्ग, यहाँ रुद्राक्ष माला हेर्नु न ट्याक्कै, यी
खै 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 म पनि हेर्छु यार। खै खै कहाँबाट?
ऊ
ए बड्डा, ए बड्डा, ए बड्डा, के हो यो?
रुद्राक्ष माला यहाँनिर हेर्नुहोस्।
भनेको यो माला लगाइदियो होला यार,
होइन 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 सर, अलि यता चित खिच्नुहोस्।
यो ढुङ्गाकै हो।
ढुङ्गाकै हेर्नुहोस् त रुद्राक्षको आकृति गर्दा यो त अब कसरी नमान्ने।
यहाँ तल फेरि के हो? शिवलिङ्ग।
शिवलिङ्ग हेर्नुहोस् त ठ्याक्कै, यो कसैले बनाएको होइन फेरि।
ओ my God, ए बड्डा, तपाईँ यही भन्नुभयो होइन?
यस्तो जुत्ता लगाएर नजानुहोस् भन्दा अलिकति धर्मकर्ममा पनि उ गरौँ है साथी हो, ध्यान दिउँ हो, साँच्चै हो। त्यो देखिसके त रुद्राक्ष माला छ बड्डा।
ओ my God, हेर्नुहोस् त दर्शकवृन्द, यहाँनिर ट्याक्कै
यो शिवलिङ्ग हेर्नुहोस् त, मैले पत्ता लगाएँ यो नयाँ चिज।
एकाएक मानिसदेखि पशु चौपायाहरू यही गुफाकै कारण ओलापिए। खोजीनीति गर्दा कहीँ पनि भेटिएनन्। जब यो गुफामा आएर ओलापिएका व्यक्तिहरूको खोजनीतिका लागि भाकल चढाए, त्यसको केही घन्टामा हराएका वस्तुस्थितिहरू एकाएक फेला पर्न थाले।
हिमलाल बुढा हुनुहुन्छ, त्यहाँको नाम चाहिँ हिमलाल बुढा हो। त्यहाँ चाहिँ 3 दिनसम्म ओलापेर
2-3 दिनसम्म खोज्दा पनि नभेटिएपछि यस क्षेत्रको जो हाम्रो देवता मालझाँक्रीलाई सम्झिँदापछि 3 दिन पछाडि उहाँ भेटिएको भन्ने स्वयं उहाँकै मुखबाट सुन्न पाइएको।
मलाई नै अब अचम्म लाग्छ कि त्यो कसरी ओलाप्यो होइन, वन नजिकै चराइरहेको गाईबस्तु ओलाप्यो, आज तपाईँको रातभरि नै हरायो, भोलि बिहानभरि नै हरायो।
यसको साक्षी तपाईँ नै हुनुहुन्छ।
त म नै छु, हामी चाहिँ लगभग 4-5 जना भएर यो पुरै जङ्गल चाहिँ खोज्यौँ, भेटेन। गाउँभरि पुरै चाहिँ चाल्यौँ होइन, प्रत्येक घरमा गएर सोध्यौँ हाम्रो चाहिँ गोरु भेट्नुभयो भनेर होइन, कहीँ भेटेन। अनि पछि चाहिँ बुवाले चाहिँ ध्वजा भेटी चाहिँ भाकलेर ल मालझाँक्री देवता हजुरले ओलाप्नु भएको भए चाहिँ ल उ गरिदिनु पऱ्यो, केही गल्ती भए चाहिँ क्षमा होइन भनेर चाहिँ पछि चाहिँ शरण परिसकेर त्यहाँलाई चाहिँ ध्वजा भेटीहरू छुट्याइदिइसके, त्यो भाकल गरिसकेपछि तपाईँको आधा घन्टामा तपाईँको लगभग यहाँबाट हिँड्दै जान लाग्छ आधा घन्टा होइन, त्यो पुरै वन गाउँ जताकतै चालिसकेको हामीले होइन खोजेर गइसकेपछि आधा घन्टाभित्र चाहिँ गोरु घरमै आइपुगेको छ क्या।
ओहो,
गाउँमा कसैले देखेकै छैन फेरि, त्यो गोरु कहाँदेखि आयो थाहा छैन फेरि कसैलाई।
यो भनेको यो एउटा जिउँदो इतिहास हो।
जिउ त मेरै पालामा भयो त्यस्तो।
दर्शकवृन्द नमस्कार, म भुवन थापा। यति बेला म दाङको घोराई महानगरपालिका वडा नम्बर 1 को मालझाँक्री सामुदायिक वन क्षेत्रभित्र आइपुगेको छु। यही मालझाँक्री सामुदायिक वन क्षेत्रभित्र एउटा आश्चर्य लाग्दो अनौठो रहस्य भएको गुफा फेला परेको छ। दर्शकवृन्द, दिउँसोको समयमा यहाँ झाँक्री बसेको आवाजहरू सुनिन्छ। रातिको समयमा घोडा चढेर यो गाउँ चालेको आवाज यहाँका स्थानीयहरूले सुन्ने गरेको एउटा छुट्टै विश्वास छ। अझ रहस्यमय कुरा त के छ भने दर्शक महानुभावहरू, यो गाउँबाट कैयन मानिसहरू र केही पशु चौपायाहरू ओलापिएका छन्। तिनै ओलापिएका मान्छेहरू खोजनीतिका लागि गाउँले सबै लागि पर्दा पनि अन्तमा नभेटिसके पछाडि यही गुफा क्षेत्रभित्र आएर भाकल चढाएको केही समयमै हराएका वस्तुस्थितिहरू फेला परेका थुप्रै उदाहरणहरू छन्। यो भनिरहँदा यो गुफाभित्र के के दृश्यहरू देखा परे, गुफाभित्र के छन् त्यस्ता अनौठो आकृतिहरू, गुफाभित्रको रहस्य के हो, हामी यस विषयमा जानकारी दिनको लागि अहिले हामी यस क्षेत्रमा आइपुगेका छौँ। दर्शक महानुभावहरू, सुरुमा त यो मालझाँक्री गुफा क्षेत्रको यो नाम मालझाँक्री चाहिँ कसरी रहन पुग्यो, त्यहाँबाटै जाउँ।
मालझाँक्री भनेको यहाँ चाहिँ मण्डली देवता हुनुहुन्छ होइन, त्यहाँ झाँक्री, अब धामी झाँक्री भन्ने त अब हामी सबैलाई थाहा छ होइन। झाँक्री यहाँ चाहिँ पहिले चाहिँ रातिको समयमा र दिउँसो 12 बजे पनि झाँक्रीले जुन ढेङ्ग्रोहरू ठटाउँछ होइन, त्यसरी चाहिँ ठटाएर चाहिँ उ गर्ने र रातिमा गाउँमा पनि त्यसरी हिँड्ने भएको हुनाले झाँक्री, माल झाँक्री त्यसरी चाहिँ नाम रह्यो भन्ने चाहिँ अब बुढा पुरानाहरूले चाहिँ भन्नुहुन्छ होइन। घाँस दाउरा गर्दै गर्दै यहाँसम्म आउने बेलामा आजभन्दा लगभग 10-12 वर्ष पहिलेसम्म पनि, अब आजभोलि त त्यो सुन्नेको छैन, ठिक 12 बजे चाहिँ यहाँ चाहिँ दिउँसोमा पनि के, रातिमा त अब त्यो बज्छ, गाउँमा पनि घुम्नुहुन्छ अरे होइन, रातिमा पनि के अरे दिउँसोमा पनि तपाईँको चाहिँ नि ठिक 12 बजे चाहिँ ढेङ्ग्रो चाहिँ बज्थ्यो अरे। तपाईँको दिउँसो लगभग 12 बजेको समयमा एकदम चाहिँ ढेङ्ग्रो ठटाउने, तपाईँको चाहिँ पुरा चाहिँ झाँक्री बस्ने होइन, घन्टहरू बजाउने त्यस्तो चाहिँ ऊ हुन्थ्यो होइन। मान्छे चाहिँ केही नदेखिने फेरि पुरा चाहिँ धामी झाँक्री त्यो घन्टहरू चाहिँ ढेङ्ग्रोहरू चाहिँ बजाउने, तर चाहिँ आवाज चाहिँ एकदम आछ, तर हेर्न आउने बेला केही पनि छैन हेर्नुहोस्।
त्यो आवाज चाहिँ जङ्गलमा आइरहेछ, यो त छुट्टै अदृश्य शक्ति जस्तो।
त्यस्तो चाहिँ एकदम अदृश्य, तपाईँको चाहिँ मान्छे केही देखिँदैन, त्यहाँको मान्छे जनावर केही देखिँदैन, तर चाहिँ घन्टी बजाउने, तपाईँको चाहिँ ढेङ्ग्रोहरू बजाउने त्यस्तो त्यस्तो ठिक 12 बजीतिर भनौँ न त्यस्तो चाहिँ हुन्थ्यो। अब हामीले चाहिँ त्यो देखेन, तर हजुरआमाहरूले, हाम्रो हजुरआमा हजुरबुवाहरूले चाहिँ त्यो देख्नुभयो भन्दा पनि सुन्नुभएको अरे। यहाँ आउने बेलामा चाहिँ एकदम चाहिँ 12 बजी चाहिँ त्यहाँ त ढेङ्ग्रो बजाउँछ, झाँक्री बसिया हुन्छ त्यहाँ। अब हामीलाई पनि त्यहाँ अलिकति डर लाग्थ्यो कि त्यो पछि चाहिँ होइन, त्यहाँ त 12 बजी एकदम झाँक्री बसिया हुन्छ, त्यहाँ ढेङ्ग्रो ठोक्या हुन्छ, यस्तो हुन्छ भनेर भन्नुहुन्छ हाम्रो।
त्यसकारण पनि यो नाम चाहिँ
त्यस कारणले पनि यो चाहिँ माल झाँक्री चाहिँ रह्यो। झाँक्री बस्ने, ढेङ्ग्रोहरू ठटाउने, उ गर्ने यहाँ चाहिँ
यो पुराना झाँक्रीहरू कतिको हुनुहुन्छ तपाईँ भनेको अझै पनि एकजना झाँक्री हुनुहुन्छ जो जुन जुन झाँक्री कति दिनसम्म ओलापेको पनि भन्नुभयो।
अझै पनि हुनुहुन्छ 3 दिनसम्म। अब लगभग हाम्रो हजुरबा भन्नुपर्छ त्यहाँलाई होइन, हिमलाल बुढा हुनुहुन्छ, त्यहाँको नाम चाहिँ हिमलाल बुढा हो। त्यहाँ चाहिँ 3 दिनसम्म ओलापेर यहीँबाट चाहिँ त्यहाँले चाहिँ अलि झाँक्री हुनुहुन्छ होइन, त्यो जडीबुटी यताउता सब गर्नुहुन्छ। अनि कोही चाहिँ बिरामी भयो होइन, त्यस्तो भयो भने अहिले त प्रायः जसो चाहिँ अस्पतालतिर जाने सिस्टम हुन्छ के होइन, र पनि अस्पताल गएर पनि ठिक भएन भने चाहिँ अझै पनि आउनुहुन्छ त्यहाँ चाहिँ मालझाँक्री चाहिँ लागेका रहेछन्, मालझाँक्रीले चाहिँ भाकल मागेका रहेछन्, तिमीले चाहिँ सम्झेर पनि पुऱ्याइनछौ, ल यस्तो यस्तो चाहिँ उ गर्नु पर्यो भनेपछि अझै पनि ठिक हुन्छ।
अब यो ठाउँमा आउँदै गर्दा हजुरहरूले जति बेला हजुरबुवाहरूले भन्नुहुन्थ्यो, एउटा खालका विश्वासहरू व्यक्त गर्नुहुन्थ्यो, जुन टाइम तपाईँले आउने यहाँ साहस गर्नुभयो, हिम्मत गर्नुभयो, त्यति बेला तपाईँले देखेका यहाँका आकृतिकरणहरू के कस्ता छन्, यहाँ के के चिजहरू छ सर?
यहाँ चाहिँ यहाँबाट भित्र गुफाभित्र गयौँ भने त्यहाँ एउटा शिवलिङ्ग जस्तो पनि छ आकृति, अटोमेटिक त्यो प्रकृतिले नै बनाएको, कसैले बनाएको चाहिँ त्यो मान्छेले बनाएको चाहिँ होइन, आफै बनेको छ। अनि तपाईँको घोडाका थनहरू, अनि चाहिँ गाईका थनहरू, भैँसीका थनहरू छन्। त्यसबाट पहिले चाहिँ दुध नै झर्थ्यो अरे होइन, अहिले चाहिँ अब त्यहाँ हल्का चाहिँ सेतो सेतो दुध जस्तो पानी जस्तो होइन त्यस्तो आउँछ। पहिले चाहिँ दुधै आउँथ्यो त्यहाँबाट चाहिँ, घोडाको थनबाट चाहिँ दुध आउँथ्यो, अनि चाहिँ गाईको थनबाट दुध आउँथ्यो भन्ने चाहिँ भन्नुहुन्छ पुराना बुढा पुरानाहरूले चाहिँ। हामीले देख्ने बेला अब हल्का त्यो दुधै त आउँदैन, तर हल्का दुध जस्तो चाहिँ सेतो सेतो चाहिँ पानी चाहिँ आइरहेको हुन्छ त्यो थुनहरूबाट।
अब यो ठाउँमा चाहिँ धेरै मानिसहरू पनि आउनुहुन्छ, के का लागि आउनुहुन्छ र कस्ता कस्ता मान्छेहरू चाहिँ यो क्षेत्रमा आएर भाकल चढाउने गर्नुहुन्छ?
यहाँ चाहिँ विशेष गरेर अब अहिले पछिल्लो समय चाहिँ अब पर्यटकहरू चाहिँ हेर्नको लागि पनि आउनुभयो र पहिले चाहिँ तपाईँको प्रायःजसो चाहिँ आफूले चाहिँ केही बिरामी हुँदाखेरि ल चाहिँ हजुर मालझाँक्री चाहिँ हामीलाई चाहिँ यस्तो सन्चो गरिदिनु पर्यो, चाहिँ हजुरलाई यो दिउँला भनेर चाहिँ धेरैले चाहिँ भाकल गर्नुहुन्थ्यो। त्यस्तै विदेश जाने बेलामा अब कुनै चाहिँ काम थाल्नुभयो होइन, त्यो चाहिँ ल मेरो काम चाहिँ सफल होस् होइन, कुनै चाहिँ अब जब सबको लागि पनि अब ल है मेरो चाहिँ इन्टरभ्यू सफल होस् अथवा चाहिँ लिखित सफल होस्, मैले चाहिँ हजुरलाई चाहिँ यस्तो चढाउने छु सफल भएमा भनेर भाकल गर्नुहुन्थ्यो र धेरै भाकलहरू पुरा पनि हुन्थे। र बिरामी प्रायः जसो चाहिँ अहिले चाहिँ के छ भने बिरामी हुँदाखेरि चाहिँ ल यस्तो सन्चो भयो भने चाहिँ म चाहिँ हजुरलाई ध्वजा भेटी अक्षता होइन यसो चढाउने छु भनेपछि लगभग लगभग सन्चो हुन्छ नै। अहिले पनि
तपाईँले चाहिँ यहाँ आएर भाकलहरू चढाउनु भएको छ कि छैन?
म चढाएको छु सर, धेरै चढाएको छु होइन।
चढाउनु।
वैदेशिक रोजगारमा गएको म, त्यति बेला पनि चाहिँ पहिला चाहिँ यहाँ मालझाँक्री देवतालाई चाहिँ सम्झेर गएको, लगभग जे होस् सफल नै भयो, वैदेशिक यात्रा पनि सफल भयो। अनि लगायत अरू अरू उसमा पनि धेरै बेला फेर चाहिँ मैले चाहिँ भाकल गरेको छु।
जति बेला तपाईँले मालझाँक्रीलाई सम्झिनु हुँदैन त्यस्तो क्षणहरूमा तपाईँका घरहरूमा त्यस्तो अलि अनर्थ हुने अथवा त्यस्ता खालका कुनै अन्य फरक किसिमका गतिविधिहरू देखिएको गाउँ समाज तपाईँका घरभित्र त्यस्ता क्षणहरू छन्?
छन् सर, त्यो मेरो आफ्नै पनि म ग्वाला हिँड्थेँ होइन, सानो सानो समथिङ तपाईँको चाहिँ 12-15 वर्षको उमेरमा पनि ग्वाला आउने बेलामा गाई बस्तुहरू धेरै फेर चाहिँ ओलापिएको पनि छन्। त्यो मलाई नै अब अचम्म लाग्छ कि त्यो कसरी ओलाप्यो होइन, वन नजिकै चराइरहेको गाईबस्तु ओलाप्यो, आज तपाईँको रातभरि नै हरायो, भोलि बिहानभरि नै हरायो।
यसको साक्षी तपाईँ नै हुनुहुन्छ।
त म नै छु, हामी चाहिँ लगभग 4-5 जना भएर यो पुरै जङ्गल चाहिँ खोज्यौँ, भेटेन।
ओहो,
गाउँभरि पुरै चाहिँ चाल्यौँ होइन, प्रत्येक घरमा गएर सोध्यौँ हाम्रो चाहिँ गोरु भेट्नुभयो भनेर होइन, कहीँ भेटेन।
अनि पछि चाहिँ बुवाले चाहिँ ध्वजा भेटी चाहिँ भाकलेर ल मालझाँक्री देवता हजुरले ओलाप्नु भएको भए चाहिँ ल उ गरिदिनु पऱ्यो, केही गल्ती भए चाहिँ क्षमा होइन भनेर चाहिँ पछि चाहिँ शरण परिसकेर त्यहाँलाई चाहिँ ध्वजा भेटीहरू छुट्याइदिइसके, त्यो भाकल गरिसकेपछि तपाईँको आधा घन्टामा तपाईँको लगभग यहाँबाट हिँड्दै जान लाग्छ आधा घन्टा होइन, त्यो पुरै वन गाउँ जताकतै चालिसकेको हामीले होइन खोजेर गइसकेपछि आधा घन्टाभित्र चाहिँ गोरु घरमै आइपुगेको छ क्या।
ओहो,
गाउँमा कसैले देखेकै छैन फेरि त्यो गोरु कहाँदेखि आयो थाहा छैन फेरि कसैलाई।
यो भनेको यो एउटा जिउँदो इतिहास हो।
जिउँदो मेरै पालामा भयो त्यस्तो। तपाईँको चाहिँ नि एकदमै त्योभन्दा पहिला मलाई पनि अब होइन होला त्यो त्यत्तिकै चाहिँ अन्धविश्वास जस्तो लाग्थ्यो होइन।
अनौठो लाग्यो होला तपाईँलाई।
अब आफै चाहिँ तपाईँको चाहिँ पहिलो दिन होइन लगभग अँध्यारै हुने बेलासम्म पनि वनमा खोज्यौँ, भेटेन गोरु। अर्को दिन बिहानै उठेर चाहिँ अब गोरु चाहिँ पुरै गाउँमा कसैको चाहिँ बालीनाली पो खाइदियो कि होइन, कसैको क्षति पो गरिदियो कि गोरुले भन्यो खोज्यौँ। जङ्गलमा जताकतै खोज्यौँ, तपाईँको चाहिँ गाउँभरिका त्यो छिमेकहरू सबलाई भनेर चाहिँ कोही जङ्गलतिर आएर खोज्यौँ, कोही चाहिँ तपाईँको चाहिँ नि गाउँघरतिर चाहिँ घर घरमा कसैको बालीनाली खाइदिएर क्षति गरिदियो कि बुझौँ भनेर चाहिँ गइयो, कहीँ छैन गोरु, न पाइला देखिन्छ न चाहिँ गोरु नै देखिन्छ, तपाईँको कहीँ भेटेन। त्यसपछि अब तपाईँको लगभग करिब करिब 11 बजीतिर होला हामी घर गयौँ नभेटेर तपाईँको। त्यसपछि बुवाले चाहिँ ल मालझाँक्रीले नै ओलापे भन्नुभयो। त्यति बेलासम्म मलाई विश्वास लागेन थियो, बुवाले त्यत्तिकै हो बुढा पुरानो मान्छे ठिकै छ भनी जस्तो लागेको थियो। त्यहाँले भाकलिसकेपछि आधा घन्टाभित्र गोरु चाहिँ घरमै गएको छ कि फेरि तपाईँको कसैको बाली नालीमा भेट्या पनि होइन, जङ्गलमा भेट्या पनि होइन।
यो त तपाईँको एउटा संयोग जस्तो पनि मान्न सकिएला। यस्तै खालको प्रकृतिको तपाईँको समाजमा अन्यको भएको छ कि छैन? भाकल।
धेरै नै भएको छ सर तपाईँको। मेरो चाहिँ अब एक रातको कुरो भयो गोरु चाहिँ, कतिपयको बाख्राहरू 3 रातसम्म पनि ओलापेर पछि भाकलिसकेपछि भेटेका पनि छन्, फेरि
ए
खोजिरहेकै ठाउँमा भेटेका छन्। फेरि तपाईँको चाहिँ पहिला दिन गयो खोजे, अर्को दिन गयो खोजे, त्यही ठाउँमा चाहिँ होइन 2-3 दोहोरो गर्दाखेरि नभेटेका बाख्रा पनि तपाईँको चाहिँ यहाँ पैया रुखे बाजे भन्छौँ हामीले होइन, त्यहाँको चाहिँ बाख्रा समथिङ 15-20 वटा बाख्रा अरे। अनि त्यसपछि अहिले चाहिँ हुनुहुन्न कान्छो बरबटे बाजे भन्छौँ हामीले चाहिँ होइन, हिमलाल पौडेल हुनुहुन्छ। त्यहाँहरूका बाख्राहरू ओलाप्ने बेलामा तपाईँको 3 दिनसम्म पनि नभेटेका बाख्राहरू तपाईँको चाहिँ खोजिरहेकै ठाउँमा चाहिँ त्यो भाकल गरिसकेपछि भेटेका पनि छन् कि।
यो कुराले तपाईँहरू अलि आश्चर्य र सँगसँगै केही विश्वास पनि तपाईँहरूले गर्नुहुन्छ।
त्यो त्यति भइसकेपछि अब आफैलाई त्यस्तो परेपछि अहिले विश्वास गर्न पनि पर्यो र अब कतिपय कुराहरू पुग्छ पनि नै। अहिले पनि हामीले चाहिँ दसैँ तिहारहरूमा चाहिँ टिका लाउने बेला, कुनै शुभ कार्य गर्ने बेलामा पहिला चाहिँ यहाँ चाहिँ मालझाँक्री भँयेर यहाँ दुईजना हुनुहुन्छ होइन। मालझाँक्री भनेको चाहिँ पुरुष अनि तपाईँको चाहिँ भँयेर भनेको चाहिँ उहाँको चाहिँ श्रीमती भन्ने चाहिँ अब हाम्रो बुढा पुरानाले त्यही भन्दै आउनु भएको छ, हामीले पनि त्यही नै मानिरहेछौँ। अनि त्यहाँहरूलाई पहिला चढाएपछि कुनै पनि विघ्न बाधाहरू चाहिँ हुँदैन, त्यस्तो चाहिँ भन्ने चाहिँ विश्वास छ र त्यो हुन्छ नै। कहिलेकाहीँ त्यस्तो चाहिँ यहाँहरूलाई नसम्झेर चाहिँ होइन त्यस्तो भयो भने केही न केही दृश्य देखिन्छ।
अब यहाँका अन्य थुप्रै रहस्य छन् भन्नुभयो, यहाँ केही छ सर अरू थप कुराहरू भन्नुपर्ने?
यहाँ चाहिँ एउटा यहाँनिर चाहिँ यो जुन पानी बगिरहेछ अहिले यहाँ माथिर तपाईँको एउटा दुलोबाट चाहिँ पानी चाहिँ आइरहेछ।
हजुर।
अब बुढा पुरानाले भनेअनुसार उहिले चाहिँ लक्ष्मणले चाहिँ बाण हान्ने क्रममा चाहिँ यहाँ आएर गोबिएको हुनाले त्यहाँबाट चाहिँ पानी निक्लिएको भन्ने चाहिँ अब जुन कुरा चाहिँ उहाँहरूले गर्नुहुन्छ, अब त्यो चाहिँ कहाँसम्म सत्य हो त्यो चाहिँ थाहा भएन। तर अहिले पनि हामीले देख्न सक्छौँ त्यहाँ एउटै दुलोबाट चाहिँ अटोमेटिक तपाईँको चाहिँ पाइप फिटिङ गरे जसरी पानी आएको छ, तर पाइप चाहिँ होइन फेरि त्यो अहिले होइन, फेरि कसैले चाहिँ होइन यहाँ त पाइप पो फिट गरेर चाहिँ निकालेको पानी भन्नु होला, त्यो चाहिँ होइन, हेर्न सक्नुहुन्छ, चेक जाँच गर्न सक्नुहुन्छ।
आइरहेछ, त्यो दुलो नै हो। एकछिनमा हामी देख्न सक्छौँ।
तर चाहिँ तपाईँको चाहिँ एउटा दुलाबाट चाहिँ अटो एकदम चाहिँ पाइपबाटै निकाले जसरी पानी चाहिँ निक्लिरहेछ, त्यो चाहिँ छ। लगायत तपाईँको चाहिँ यहाँ पहिले चाहिँ एउटा चाहिँ ठुलो चाहिँ जलुका अहिले थुप्रो छ होइन, यहाँ सदाबहार नै हुन्छ। यहाँ यो गुफालाई पुरै जलुकै जलुकाले ढाक्या हुन्छ प्रायः जसो।
हजुर।
त्यहाँ एउटा चाहिँ ठुलो पात गरेको जलुका हुन्थ्यो, त्यो चाहिँ कहिले पनि नसुक्ने भन्नुहुन्छ। अहिले चाहिँ त्यो अब यहीँ छ अथवा छैन हामीले चाहिँ नचिनाए पनि हुनसक्छ, तर एउटा चाहिँ जलुकाको पात कहिले पनि नसुक्ने ठुलो, विशेष अरूभन्दा चाहिँ अलिक ठुलो चाहिँ त्यहाँ जलुकाको पात छ, त्यो चाहिँ कहिले पनि उ गर्दैन, मर्दैन, सुक्दैन भन्ने चाहिँ उ गर्नुहुन्थ्यो। तर जलुका चाहिँ टन्नै छ, अहिले पनि छ यहाँ।
अब यसको अब
पर्यटन प्रवर्धन चाहिँ गरेर चाहिँ हामीले चाहिँ उ गऱ्यौँ भने प्रचार प्रसार गरेर यसलाई चाहिँ सम्बन्धित निकायले केही चाहिँ बजेटहरू चाहिँ दिएर यसलाई चाहिँ संरक्षण गर्न सक्यो, यसको चाहिँ केही चाहिँ निर्माणका कार्यहरू पनि छन्, त्यो गर्न सक्यो भने संरक्षण सम्वर्धन होइन, पर्यटकको हिसाबले पनि तपाईँको चाहिँ एकदम राम्रो हुन्थ्यो जस्तो हामीलाई लाग्छ। अहिलेसम्म खासै त्यति धेरै चासो चाहिँ देखाएको चाहिँ अथवा प्रचार प्रसार नभएर हो के हो चाहिँ त्यति चासो चाहिँ देखाएको मानिँदैन। संरक्षण गर्न सकियो यसलाई चाहिँ केही चाहिँ तपाईँको चाहिँ अगाडिसम्म चाहिँ उ गर्न सकियो भने चाहिँ राम्रो हुन्थ्यो चाहिँ लाग्छ। अब तपाईँको हेर्ने बेला पनि एकदम चाहिँ मनोरम होइन, तपाईँको चाहिँ जताकतै चराचुरुङ्गीहरू चाहिँ होइन कराइरहने, अनि कलकल चाहिँ यहाँ चाहिँ पानी पनि बगिरहने होइन, एकदम चाहिँ पुरै चाहिँ झरनाहरू एकदम।
यो झरनाको कुराहरू पनि ऐतिहासिक कुरा, यो कहाँको शिर भन्ने कुराहरू पनि छ।
यो तपाईँको सरजु गङ्गा यहाँबाट चाहिँ यो पानी चाहिँ यहीँदेखि नै उत्पत्ति भएको छ। अनि सरजु यहाँदेखि तपाईँको चाहिँ जुन बबै सरजु गङ्गा भन्छौँ हामीले, यहाँ चाहिँ बबै भनेर चिन्छौँ, तपाईँको इन्डियातिर सरजु गङ्गा भन्छ होइन।
सरजु गङ्गाको मुहान यो हो।
त्यसको मेन चाहिँ पानीको मुहान चाहिँ यहाँदेखि चाहिँ सुरु हुन्छ, यो हुँदै चाहिँ जान्छ।
भारतमा बगिरहने सरजु गङ्गा रहेको सरजु गङ्गाको मुहान यहीँ छ भनौँ एक हिसाबले।
हजुर, यहीँदेखि नै सुरु हुन्छ त्यो। त्यहाँ एकजना उहीँ तपाईँको चाहिँ अयोध्याबाटै एकजना चाहिँ खोज्दै खोज्दै आउनुभएको अरे। पहिला चाहिँ यहाँ रामनवमीको दिन भजन कीर्तन पनि गर्नुहुन्थ्यो, जुन अहिले चाहिँ तपाईँको हनुमानको चाहिँ मूर्ति बनाएको छ राम मन्दिर, त्यसको आसपासमा रामनवमीको दिन भजन कीर्तन गराउनुहुन्थ्यो। उहीँ अयोध्यादेखि चाहिँ आउनुहुन्थ्यो उहाँ चाहिँ। त्यहाँले चाहिँ उहीँदेखि खोज्दै खोज्दै यसको शिर चाहिँ म पत्ता लगाउँछु भनेर चाहिँ आउनुभएको अरे होइन, धेरै वर्ष पहिले। अहिले त्यहाँ आउन छोड्नु भएको छ, हुनुहुन्छ हुनुहुन्न त्यो चाहिँ थाहा भएन। उहीँबाट चाहिँ म पत्ता लाउँदै लाउँदै आउँछु भन्दै चाहिँ आउनुभएको। अनि त्यसपछि त्यहाँले चाहिँ ल सरजु गङ्गाको शिर चाहिँ यहाँबाट चाहिँ सुरु भएको रहेछ भनेर उहाँले नै, अब हामीलाई पनि अब हुन त अब यहीँदेखि थाहा छ भनौँ होइन, तर उहाँले नै उहीँ अयोध्यादेखि नै तपाईँको चाहिँ यसको शिर चाहिँ कहाँ रहेछ त भनेर चाहिँ खोज्दै खोज्दै आउँदाखेरि चाहिँ तपाईँको यहीँबाट चाहिँ उत्पत्ति भएको रहेछ भनेर उहाँले नै भन्नुभएको।
हुन्छ सर, अन्तमा केही भन्नुहुन्छ?
अन्तमा यस क्षेत्रलाई चाहिँ सबैले चाहिँ संरक्षण गरौँ र सबै चाहिँ एकचोटि आएर चाहिँ हेरौँ होइन। यहाँ चाहिँ त्यत्तिकै चाहिँ गफ मात्रै गऱ्यो कि भन्ने पनि हुनसक्छ, आएर एकचोटि चाहिँ आएर चाहिँ अवलोकन गरिदिनु हुन अनुरोध गर्छु। र यसमा चाहिँ सम्बन्धित निकायले चाहिँ यसलाई चाहिँ कसरी चाहिँ संरक्षण गर्ने, कसरी चाहिँ यसको चाहिँ प्रवर्धन गर्नेतिर चाहिँ ध्यान आकर्षण गरून् भन्ने चाहिँ मेरो चाहिँ आफ्नो चाहिँ चाहना छ। समग्र चाहिँ हाम्रो चाहिँ यस स्थानीय बासिन्दाको चाहिँ चाहना त्यही छ।
हस्, धन्यवाद सर।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद सर, यहाँसम्म आएर चाहिँ हजुरले चाहिँ हाम्रो चाहिँ कुरा राखिदिनु भयो, त्यसको लागि हामी पनि धेरै आभारी छौँ। हस्, धन्यवाद।